नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र तपाईहरूकै होस्ट तपाईहरूकै दोस्त म विष्णु भट्टराई उपस्थित भइसकेको छु। आज नयाँ फरक र अचम्म लाग्दो भिडियोको साथमा हो। तपाईहरूले पुराणमा कथाहरूमा हजार जिब्रा भएको शेषनाग, 100 टाउका भएका नागहरू, 7 टाउका भएका नागहरू, काली नाग, शेषनागहरूको बारेमा त यहाँहरूले सुन्नुभएको छ। तर आज आएर एउटा भन्दा फरक टाउको भएको सर्पहरू यहाँहरू समक्ष हामीले देखाउँदैछौँ। हो, नवलपरासीको दलदलेमा यस्तै दुईटा टाउका भएको सर्प सम्बन्धी विषयलाई लिएर आज मैले यो भिडियो यहाँहरू समक्ष लिएर आएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ जस्ताको तस्तै यहाँहरूले कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक बटनलाई दबाउन नबिर्सिनुहोला। मन नपरेमा हामीलाई कमेन्ट मार्फत तपाईले सुझाव दिन सक्नुहुनेछ। हस् त आउनुहोस्, लागौँ आजको प्रस्तुतितिर। भेटिए नवलपरासीमा दुईटा टाउको भएको सर्प, हेर्नुहोस् कस्तो छ, अचम्ममा पर्नुहुनेछ। घटना यस्तो छ, सर्प अनुसन्धानकर्ता रूपन्देहीका कमल देवकोटा र उनको समूहले दुईवटा टाउको भएको सर्प फेला पारेको छ। नवलपुरको दलदलेमा दुई टाउको भएको करेत सर्प फेला परेको हो। करेत प्रजातिको दुई टाउके भएको उक्त सर्प 61 वर्षपछि विश्वमा दोस्रो पटक र नेपालमा पहिलो पटक भेटिएको अनुसन्धानकर्ता देवकोटाले दावी गरेका छन्। उनका अनुसार दुई टाउके करेत भारतको उत्तर प्रदेशमा सन् 1957मा भिआर झाको समूह र नेपालमा सन् 1983मा दुई टाउके भएको जेनोक्रोफिस पिस्केटर अर्थात् पानी सर्प सर्पविज्ञ करणबहादुर शाहको समूहले फेला पारेका थिए। त्यसको नमुना काठमाडौँको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा अहिले पनि सुरक्षित छ। दलदलेका जुद्धवीर श्रीष मगरले आफ्नो घर नजिकै उक्त सर्प देखेपछि यसलाई समातेर कालीगण्डकी अस्पताल पुर्याएका थिए। त्यसलाई देवकोटाको समूहले अध्ययन गरेर सुरक्षित साथ राखिएको सर्पदंश विज्ञ तथा अस्पतालका प्रमुख डाक्टर छविलाल थापाले बताउनुभयो। त्यस्तै देवकोटाकै समूहले अविषालु जातको दुई टाउको भएको ओलिगोडन आर्नेसिस अर्थात् ब्यान्डड क्रुकी पनि फेला पारेको छ। उक्त सर्पको सामान्य अध्ययन गरी चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीको रोहबरमा जिउँदै छाडिएको रेन्जर सन्तबहादुर मगरले बताए। दुवै सर्पको डिजिटल भाउचर फोटो सिङ्गापुरको नेसनल युनिभर्सिटी स्थित ली कोक्चेन प्राकृतिक विज्ञान सङ्ग्रहालयमा राखिएको छ। देवकोटाले भने ब्यान्डड क्रुकीको बारेमा तयार पारिएको विस्तृत अध्ययन अनुसन्धान अमेरिकाको रेप्टाइल एन्ड एम्फिबियन कन्जर्भेसन जर्नलमा प्रकाशित हुने तयारीमा छ। दुईटा टाउको भएको करेत सर्प अनुसन्धान सम्बन्धी लेख रेप्टाइल एन्ड एम्फिबियन कन्जर्भेसन जर्नलमा प्रकाशित छ। देवकोटा र उनको समूहले 3 वर्षदेखि तराईका रूपन्देही, कपिलवस्तु, नवलपरासी, चितवन, सर्लाही लगायतका जिल्लामा सर्पको अनुसन्धान गर्दै आइरहेको छ। रूपन्देही जिल्लामा मात्र 23 प्रजातिका सर्प भेटिएको उनले बताए। विश्व स्वास्थ्य सङ्गठनको सन् 1987को तथ्याङ्क अनुसार यी जिल्लाहरूमा सर्पको टोकाइबाट वर्षेनी 1000 भन्दा बढीको मृत्यु हुने गरेको छ। तर सर्पले टोकेको उपचारको औषधि त्यही सर्पकै विषबाट बन्छ भन्ने हाम्रोमा अझै जानकारी छैन। देवकोटाले भने त्यो जनचेतना मात्र जगाउन सके पनि सर्पको टोकाइबाट मर्नेको सङ्ख्या कम गर्न सकिन्छ। हामीले यो समाचार eKantipur.comबाट साभार गरेका छौँ। हस् त यहाँहरूले यो जानकारीमूलक भिडियो अन्त्यसम्म हेर्नुभयो, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टमा गर्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिची अल बटन प्रेस गर्नुहोस्। हस्, यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।